हेर्नु गाइज, बिघेट माछा ल्याएको। बिघेट माछा ल्याएको। जिउँदो छ के? यस्तो चाल गयो। अब म्याडमज्यू चाहिँ माछा हालिराख्नु भएको छ guys. Wow, wow, very good, tasty, tasty, wow, wow. जाडो मौसममा गाइज गरमा गरम माछा खानु पर्यो। तालको लोकल माछा, एकदमै ताजा फ्रेस माछा के।
A few moments later.
Hello guys, स्वागत छ आजको न्यू ब्लग भिडियोमा। गाइज, धेरै दिन भएको के मैले भिडियो अब बनाउनै सकिरहेको छैन, यस्तो बिजी के गर्ने। अनि अहिले चाहिँ अन्ध्यारो भइसकेको छ, म चाहिँ एकदमै रात परिसकेको छ होइन, अलिअलि अन्ध्यारो भइसकेको छ, भिडियो बनाउन चाहिँ गाह्रो छ, त्यही पनि अब भिडियो बनाउने कोसिस चाहिँ गर्छु। अहिले चाहिँ म तालमा जाँदैछु के, एकदमै ताजा फिस ल्याउन, किनकि अब हाम्रो गाउँको एकदमै ठुलो ताल छ। अब अलि बिहानै गए त म भिडियो बनाइहाल्थेँ तालको, तपाईँहरूलाई देखाइहाल्थेँ। यस्तो ठुलो ताल छ के, अनि त्यहाँ माछा मार्ने एकदमै सुरु भइसकेको छ। अनि अब यस्तो चिसो मौसममा होइन, अब माछा खायो भने एकदमै मजा आउँछ के। अब चिसोमा माछाको झोल अनि माछा भात खायो टन्नै होइन, अनि त्यही हो, धेरै राम्रो लाग्छ के। त्यही भएर आज चाहिँ हामीहरू माछा लिन जाँदैछौँ। अनि बाबु चाहिँ माछा खानुहुन्न, त्यही भएर बाबुहरूलाई चाहिँ त्यही अन्डा ल्याइदिने हो। अनि म चाहिँ हेर्नु, बाइक चाहिँ यहाँ रेडी छ हाम्रो। अनि म एकछिन माछा लिएर आउँछु र तालमा त सायद बनाउन सक्दैन भिडियो, किनकि अब अन्ध्यारो भइसकेको छ। र आएर चाहिँ म एकदमै त्यो फिस, कुन फिस ल्याउँछु, अब कुन पाइन्छ, अब त्यहीँ गएर लिएर आउँछु। त्यसपछि फेरि तपाईँहरूलाई कन्टिन्यू भिडियोमा देखाउने छु र हाम्रो ब्लगमा बनिराख्नुहोला। So let's go. हेर्नु गाइज, बिघेट माछा। ओ, जिउँदो छ के? यस्तो चाल गयो। पुरा जिउँदो छ के यो माछा, यति ठुलो ल्याएको के मैले। एउटा माछा चाहिँ 1.5 केजी भएको यार। मैले सोचेँ दुईटा हालेपछि 1.5 केजी पुग्ला, तर एउटै 1.5 केजी भएको के। अनि अब म चाहिँ यो माछा बनाउँछु अहिले। यसको पहिला यो कट्ला फाल्छु के, यो कट्ला कट्ला छ नि त, यो चिप्लो चिप्लो, यो फाल्छु पहिला। त्यसपछि एकदमै दामी बन्छ के, किनकि यो अलि मिठो हुन्न। अब यो माछा बनाउँछु गाइज म। रात परिसक्यो एकदमै, हेर्नु। अब यसको पहिले यो सेतो सेतो भाग फाल्नु पर्यो के। सेटासेट यो फाल्छु म। सेटासेट यो कट्ला छ के, यो सेतो भाग, चोक्टा, चोक्टा भन्छौँ हामीहरू खास, तर यो माछाको कट्ला भन्छ नि त नेपालीमा, त्यो फाल्ने के। ओ my God, वाह। ओ सिट, काटियो यार। वाह, आरामले गर्नु पर्यो यार। लटारको काम त लटारै हुन्छ के। अब यो भइगयो गाइज, सफा भयो। अलिअलि पुच्छरमा देखिरहेछ। बस भइगयो। अब यसलाई हेर्नु, आधी केजी भन्दा बढी यसको टाउको छ के, यति ठुलो टाउको। अब यसलाई काट्नु पर्यो के गाइज, आँसी सानो छ अलि, माछो ठुलो पर्यो, गाह्रो छ यार। टाउको हेर्नु त, मैले त एउटा टाउको खाएपछि भइगयो गाइज। यो चाहिँ म फालिदिन्छु। यो चाहिँ जाली जस्तो हुन्छ के। यो चाहिँ राम्रो हुन्न के। हेर्नु खपेटा। यो बुङ्गुरलाई हालिदिने के हो। धेरै पिसै बन्दैन के। ए हेर्नु त गुबारा, माछाको यो गुबारा भेरी टेस्टी हुन्छ के। माछाको झोल मस्त बनाएर खाने हो कि आज चिसोमा। अब हेर्नु म च्याट्ट च्याट्ट पारेर माछाको पिस बनाउँदैछु गाइज। अब माछा चाहिँ म रेडी बनाइसकेँ गाइस। हेर्नु माछा टन्नै यति मात्रै यार, एक थाल पनि भएन, यति मात्रै भयो के। एउटै ल्याएको, अब पैसा थिएन के मसँग, त्यही भएर अब यो चाहिँ फाल्नुपर्छ। हेर्नु गाइस, चुलोमा चाहिँ अब हाम्रो कराही बसाइसक्नु भएको छ मम्मीले अहिले। अनि यहाँ हेर्नु मसला चाहिँ रेडी छ चटनी बनाएर। अनि यहाँ हरियो धनियाँ मस्तको। अनि ल म्याडमज्यू पहिला हेलो गरौँ, भ्युवर्सहरूलाई हेलो गरिदिउँ। हाम्रो म्याडम चाहिँ भर्खरै आएको के बाहिरबाट। हाम्रो म्याडमज्यू, अब म्याडमज्यू चाहिँ माछा हालिराख्नु भएको छ guys. Wow wow, very good, tasty tasty, wow wow. जाडो मौसममा गाइज गरमा गरम माछा खानु पर्यो। तालको लोकल माछा, एकदमै ताजा फ्रेस माछा के। वाउ गाइज, टेस्टी टेस्टी माछो, माछोको झोल खाने हो अहिले हामीहरू। टेस्टी टेस्टी माछो पाकेको अवस्था। अब 2 मिनेटहरू गाइज, त्यसपछि हामीहरू खान्छौँ खाना। हेर्नु गाइज, माछो चाहिँ रेडी। वाउ, अब धनियाँ हालिराख्नु भएको छ हाम्रो म्याडमज्यू, हेर्न सक्नुहुन्छ तपाईँहरू। अब रातिको टाइम कालो कालो मान्छे देखिन लाग्छन् के गाइज, लाइट पुग्दैन नि त्यही भएर के। टेस्टी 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 माछो। मलाई चाहिँ मेन टाउको दिनुपर्छ है। हेर्नु गाइज, अब रात परिसकेको छ, अन्ध्यारो छ। अनि म्याडमज्यू चाहिँ भात हालिराख्नु भएको छ अहिले। हाम्रो म्याडम काजल म्याडम हाँस्नुभयो के। वाउ, माछो चाहिँ टेस्टी टेस्टी देखियो के गाइज, हेर्नु न यार। ओ my God, टाउको यो खुर्सानी। अब खाना चाहिँ यहाँ म्याडमज्यू हालिसक्नु भएको छ अहिले, हेर्नु। अब हामीहरू खाने हो बसेर।
यता चाहिँ बाबुको लागि अमलेट बन्दैछ, हेर्नु। मम्मीले पकाइराख्नु भएको छ के। यो खुर्सानी खाने हो? पहिल्यै आएर खाइरहेछिन् के। अनि यो बिल्लीलाई के चाहियो? बिल्लीलाई हड्डा चाहियो।
उता लखट्नु के बिल्लीलाई?
टेस्ट गरौँ नि गाइज, कस्तो छ। टेस्टी। टाउको गाइज हेर्नु, यति ठुलो। यता चाहिँ मम्मी, अनि यता बजैको गिलासमा हेर्नु, अनि यता हाम्रो म्याडम, अनि यता म, अनि यो हाम्रो छोरोको लागि। तर माछा खान्नन् हाम्रो छोरो।
हेर्नु गाइस, माछाको हड्डी, टाउकोमा के यो?
तर लास्टै मिठो बनेछ माछाको सब्जी यार। म्याडमज्यू, आज हाम्रो म्याडम लास्टै मिठो बनाउनु भएछ कि माछो। चिसो पनि हुन्छ आजकल, खान मजा आउँछ कि माछा। हैन छोरी? मेरो छोरीलाई खुब माछा खान मन लागेको थियो, होइन? बैखा माछा खाम, बैखा माछा खाम भनिरहेको थियौँ कि। अनि म सोचेँ त्यो एकदम कहिले कहिलेको मरेको माछा जिउँदो ल्याउनु पर्यो त्यो भन्दा। हेर्नु माछाको टाउको। लास्टै कडा हड्डी छ त माछाको यार। हेर्नु गाइज, माछाको टाउको हड्डी के। भस्मै टेस्टी रहेछ यार। देखाइदेऊ त। वाह, मेरो छोरोको त मजा आइगयो नि। गाइज, अहिले चाहिँ हामीहरू खाना खाइसकेका छौँ। माछाको तरकारी भात टन्नै खाइयो के, झोल भात पुरै मस्त थियो बनेको। अनि त्यही हो गाइज, भिडियो मन परेमा लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तबसम्मको लागि सबैलाई take care, bye, next vlog, good night.